सो गाइस, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ हो पिना पाटिया है। र यसले चाहिँ एक समय 2024 को जुन चाहिँ यहाँ माथि आइपी पार्कमा फ्लावर सो राखिएको थियो, त्यहाँनिर चाहिँ यसले चाहिँ एकदमै धेरै नै चर्चित भएको प्लान्ट यो चाहिँ। र यो चाहिँ अब थुप्रैजनाले मन पराउनु भयो क्या यो प्लान्ट चाहिँ। अन्त यो चाहिँ मेरोमा एकै पिस मात्रै थियो र त्यति बेला चाहिँ थुप्रैले माग्नु पनि भएको थियो है। यसको सानो छ भने दिनुहोस् न भनेर थुप्रैले भन्नुभएको थियो, तर मैले यसको चाहिँ कटिङ गरेको थिइनँ। र अहिले चाहिँ फिलहाल यस्तो भएको छ। र मेरोमा चाहिँ यो एउटै मात्रै प्लान्ट हो नि त हो। अनि यसलाई चाहिँ म आज कटिङ गर्नेवाला छु। र अलिकति यसलाई चाहिँ विन्टरमा अलिक साह्रो पऱ्यो। सो विन्टर स्ट्रेस भएर चाहिँ यसले चाहिँ धेरै नै यसको पत्ताहरू गुमाउनु पऱ्यो होइन, विन्टरले गर्दाखेरि, चिसोले गर्दा। सो अहिले भने चाहिँ फिलहाल टुप्पोमा यति मात्रै पत्ता छ, चारवटा पाँच छवटा मात्रै पत्ता रहेछ। सो फिलहाल चाहिँ अब अहिले प्लान्ट यस्तो भइरहेको छ है। र यसलाई चाहिँ म आज एकदमै नडै पछि कट गर्नेवाला छु, कटिङ गर्नेवाला छु है। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर यसले मजाले जरा हानेको छ क्या, एकदमै एक एकवटा नट पनि निस्किने खालको जरा हानेको छ। सो म यसलाई चाहिँ नडै पछि चाहिँ कटिङ गर्नेवाला छु। सो not चाहिँ म दुई दुईवटा राख्नेछु। यो एउटा माथिको नट भयो, यो मुनिको नट भयो क्या। हामीले दुई दुईवटा नट राख्यो भने चाहिँ एकदमै राम्रो हुन्छ, प्लस छिटो पनि हुन्छ क्या प्लान्ट प्रपोगेसन गर्नु। सिङ्गल सिङ्गल not हामीले काटेर रोप्यौँ भने चाहिँ त्यो अलिकति डिस्टर्ब हुन्छ, अनि त्यसलाई अलिकति धेरै नै टाइम लाग्छ क्या सुट आउनुमा। सो त्यही भएर चाहिँ सो दुई दुईवटा नट चाहिँ एकदम जरुरी छ प्लान्टमा चाहिँ। यसको टप कट भइसकेको छ गाइस है। सो यो चाहिँ हो पिना पाटिया। यो चाहिँ विन्टरमा अलिकति विन्टर टाइममा निस्केको पत्ता हो नि त हो। सो यो अलिक कचल्टेको छ क्या। सो गाइस, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो दुईवटा नट है, दुईवटा नट चाहिँ राखेको छु मैले। हरेक नटमा चाहिँ अब दुई दुईवटा नट नै राख्नेछु। सो यसरी चाहिँ कटिङ गर्नुपर्छ गाइस पिना पाटियाको चाहिँ। हेप्पी मजाले पक्रेको थिएछ है, दुईवटा भाँचेको थिएँ। सो यो फर्स्टमा हामीले रिपोर्ट गर्दाखेरि यो चाहिँ सेकेन्ड टाइम, यो चाहिँ अर्कोको भाँचेको दुईवटा। ल गाइस, आजको कम्प्लिट भइसक्यो होइन। सो अब चाहिँ म यसको बच्चाहरू रोप्छु। यो जुन चाहिँ जति पनि नट काटेको थिएँ मैले, यसको नटहरू चाहिँ रोप्छु है। अनि जुन चाहिँ यो अब चाहिँ मास्टर पिस चाहिँ यो बस्नेछ, अनि यो देखाएर चाहिँ यसको चाहिँ बच्चा चाहिँ यो अभाइलेबल छ भनेर भन्नु पऱ्यो नि त होइन कस्टमर्सहरूलाई। सो त्यसको लागि चाहिँ अब यो चाहिँ एकदमै दामी बनाएर राख्नु पऱ्यो नि त होइन। यो 2-3 महिनामा एकदमै दामी झरिलो भएर आउँछ है। पानी चाहिँ यसलाई दिँदै गर्नुपर्छ। अनि यो जति पनि यसको नयाँ पत्ताहरू आएपछि चाहिँ म यो जति पनि यो पुरानो पत्ता, बिग्रेको पत्ताहरू चाहिँ म यो सबै काटेर फ्याँकिदिने छु है। अन्त नयाँ पत्ता मात्रै फ्रेस पत्ता राख्दा चाहिँ एकदमै दामी देख्छ नि त हो। सो अहिले अलिकति कस्तो देखिरहेछ क्या, अलिकति घिनलाग्दो खालको देखिरहेछ यो पत्ताहरू है। अन्त यो नयाँ पत्ता पनि अलिकति यो विन्टरमा निस्केको हुनाले गर्दाखेरि यो अलिक कचल्टिरहेछ क्या। सो गाइस, कस्तो भयो सो तपाईँहरूले कमेन्ट गरिदिनुहोस् होला, अनि भिडियोलाई लाइक सेयर पनि गरिदिनुहोस् होला। सो हजुर सबैजना thank you for watching है, सबैजना बाई बाई, अनि सब्सक्राइब पनि गरिदिनुहोस् है।